अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले विभिन्न कारण सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानव मुक्त गराउने अभियानमा सरकार सहयोगी हुने बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ महानगरपालिका 7 चाबहिल निवासी वरिष्ठ अधिवक्ता रमेश बडाललाई महान्यायाधिवक्ता नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 157 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा बडाललाई उक्त पदमा नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले सांसद महेश बर्तौलालाई प्रतिनिधि सभाको सत्तापक्षको मुख्य सचेतकमा मनोनयन गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका नेता रहेका प्रधानमन्त्री ओलीले बर्तौलालाई एमाले संसदीय दलको विधान र संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन बमोजिम प्रतिनिधि सभाको सत्तापक्षको मुख्य सचेतकमा आजदेखि लागू हुने गरी मनोनयन गरेका हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग नेपालका लागि चिनिया राजदूत छन सोङले शिष्टाचार भेट गरेका छन्। परराष्ट्र मन्त्रीको कार्यकक्षमा भएको भेटमा नेपाल चीन सम्बन्धका विविध पक्षका साथै आपसी हित र चासोका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। अल्पमतमा परेको बागमती सरकारको अबको रणनीति, संगठन निर्माण, पछिल्लो राजनीतिक घटनाक्रमबारे मुख्यमन्त्री जमरकटेल, सामाजिक विकास सम्बन्धी मन्त्री कुमारी मुक्तान, भौतिक पूर्वाधार मन्त्री युवराज दुलाल र मुख्य सचेतक रत्न ढकाल लगायतसँग छलफल गरेका हुन्।